बाबा कति सुत्नु भएको के? उठ्नुहोस्, भित्रमा आडेस ल्याएर बस्नुहोस्। फेरि सुतिरहँदाखेरि त गाह्रो हुन्छ नि बाबा, धेरै सुत्यो म। बाबा चिया पिउनुहोस्, लाउनुहोस्, बिस्तारै खानु है। के गर्नु बाबा, मैले गर्दा हजुरले साह्रै दुःख पाउनुभयो। बरु मलाई सानै बेलामा घाँटी थिचेर मारिदिनु भएको भए आनन्दै हुन्थ्यो। यो सब मेरो कारणले हो। म आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ र हजुरको नजरमा म सधैँ दोषी ठहरिनेछु बाबा। म अब हजुरलाई कहिले पनि दुःख दिन चाहन्न।
छोरी, म तिमी भनेर त बाँचेको त हो नि। अलिकति बिरामी त भएको हो, म त मरि त सकेको छैन नि। तिमी आफूले आफूलाई किन दोषी सम्झिन्छौ? तिम्रो केही दोष छैन नानी, तिम्रो लागि मैले केही गर्न सकिनँ। दोषी त म पो हो त, छोरीको कमाइ खाएर बस्नु परेको छ।
त्यसो नभन्नु न बाबा, म जिन्दगीभर हजुरको सेवा गरेर बस्नेछु। हजुर बाहेक मेरो को छ र बाबा यो संसारमा? बाबा भरे सहर जानु छ र ठुलो डाक्टर देखाएर हजुरको उपचार गर्नुपर्छ। बरु म भित्र गएर हजुरलाई नुहाउनलाई पानी तताउँदै गर्छु, हजुर तयारी हुनुहोस् है, म भित्र गएँ ल।
ल ल नानी ल। गौरी, यो अन्धना लिएर कतै हिँड्न आँटेको?
जहाँसुकै जाउँ तपाईँलाई के मतलब?
होइन, तिमी यो के भन्न लागेको?
तिमीलाई नि घर र हामी चाहिँदो रहेछ होइन? 2 वर्षसम्म सम्पर्क पनि गर्दैनौ, कमाएको पैसा नि पठाएनौ। यहाँ मैले कति दुःख पाएको छ तिमीलाई थाहा छ?
हेर गौरी, कमाउनु त म गएकै थिएँ नि, के गर्नु, अर्काको देशमा बाध्यतावश म जेल जीवन बिताउनु पर्यो, त्यसैले तिमीसँग सम्पर्क हुन सकिनँ। अब त म आएँ नि, अब तिमी र म मिलेर दुःख सुख गरेर खाउँला नि।
तिमीले दुःखमा त हेरेन, पछि सुख पाएर हेर्छ भने के विश्वास छ?
त्यसो नभन्नु गौरी, अब तिमी हामी एक्लै छैनौँ, यो बच्चाको भविष्य पनि त हेर्नु पर्यो होइन र?
म तिमीसँग मिलेर बस्न सक्दिनँ, तिमीले बच्चा तिमी आफै राख।
साथी पनि आउँछु भन्दै थियो, यतिखेरसम्म आइपुगेन। फेरि हाम्रो आमा कता जानुभएछ?
छिरिङ, किन टोलाएर बसेको?
ए तँ आइस, बस।
म त होइन होइन, बसौँ बस। बरु के कामले बोला मलाई त्यो चाहिँ भनौँ।
तँलाई किन बोला भने नि, दाइ हराएको पनि धेरै समय भइसक्यो, भाउजू पनि घर आउनु मान्नु भएन, उतै माइत पुऱ्याएर आएको म, अनि गाउँलेले कुरा काटेर यहाँ बसी नसक्नु बनाइसकेको छ। त्यही भएर तँलाई बोलाएको नि, तँबाट केही सोल्युसन आउँछ कि भनेर।
तेरो कुरा पनि सही हो। दुःख परेको बेलामा आफन्तभन्दा साथीभाइ नै काम लाग्ने हो। साथी सम्झेर बोलाइहाल्यो। तेरो लागि म त्यति काम गरिहाल्छु नि।
ल यार, यो काम जसरी गर्नु पर्यो। यो कामले गर्दाखेरि हेर उता जागिरै जान लागिसक्यो।
ल, त्यो सानो समस्याको हल म आफै गर्छु, टेन्सन नलि। अहिले म गएँ।
छोरी, म हस्पिटल जान्न, जे हुन्छु म घरमै हुन्छु। तिमीलाई मात्र कति दुःख दिउँ म।
त्यसो भने हुन्न बाबा, म हजुरलाई जसरी भए पनि बिसेक बनाएर छोड्छु। हिँड्नुहोस् बाबा हस्पिटलमा हिँड्नु कि।
म जान्न भनेको, म जान्न।
तपाईँ धेरै जित्दिनु बाबा, चुप भएर हस्पिटल हिँड्नु छिटो।
यो कता होला त्यो? यो घाँस पनि भर्खर उखालेको घाँस हो यो, कतै कतै होला। ए यहाँ त साँचो पो लगाएछ घरमा। सायद म आउँछु भने थाहा थियो कि कसरी थाहा भयो त? जहिले आए तहिले बन्द हुन्छ यो। हेर पछाडि पो लुकेछ कतै, पछाडि हेर्नु पऱ्यो एकचोटि। कति दिन लुकेर यिनलाई साध्य हुन्छ र? ए तपाईँ यहाँ हो? म तपाईँलाई कहाँ कहाँ खोजेँ। ल आउनु, तपाईँसँग काम छ एउटा। कति काम थियो, ल आउनुहोस्।
तब कुर्सी छ बस्नु।
ए म त घाममै बस्छु नि त।
हाम्रो घरसम्म के दुःख पाउनु होला साहुबाले, खबर गर्न भए म उतै आउँथेँ।
त्यो त हो के रे, जहिले आयो तिम्रो नभेटिने। तिम्रो जस्तो ठुलो मान्छे, म सानो मान्छे, के म तिमीलाई दुःख दिने भनेर म आफै आएको यहाँ।
एक दुई महिनामा पैसा तिर्छु भनेर हजुरकैमा जान लागेको थिएँ खबर लिएर। अब हजुर आफै आउनुभएछ साहुबा। अब हजुरको पैसा अहिले त म तिर्न सक्दिनँ, बरु तातो चिसो केही लिनुहुन्छ कि?
ठिक छ, अहिले सकेनौ भने म अर्कोचोटि आउँछु, तिम्रो समस्या हो। अर्कोचोटि मलाई रित्तो नपठाऊ है, अहिले म लागेँ।
आमा, साउबा आएको त्यही पैसाको लागि होला है।
किन चाहियो तँलाई? चुप लाएर बस्न।
चुप लाएर बस अरे। यसरी सधैँ बाहिरी मान्छे घरमा आएको त राम्रो होइन नि आमा।
तै बेरोजगारी भएर त हो नि, गुन्डागर्दी गरेर हिँड्छ। बाउ कहाँ जहाँ लड्या होला। अब म बुढी बाहिर गाउँ जान सक्दिनँ, अनि घरमा साहु नआएर को आउँछ त?
आमा, अब के गरौँ त? गुन्डागर्दी छोडिदिइसकेँ, सुध्रिसकेँ, अब पैसा तिर्ने बाटो त गर्नको लागि काम खोजिया थिएँ, कामै पाइनँ। बरु आमा यो घरै बेचेर साउको ऋण तिर्दिउँ न।
यसको बुद्धि, बिहे गर्ने बेलाको छोराको बुद्धि। बिहा गरेर स्वास्नी चाहिँ कहाँ राख्छ नि घर बेचेर? आफू कहाँ बस्छस्?
ए आमा पनि अहिलेका स्वास्नीहरूले आफै कमाउँछन्, आफै घर बनाउँछन् नि।
कमाइहालिस् नि, तैँले कमाएर यस्तो छ यहाँ है। अब तेरो स्वास्नी आएर कमाउला र अनि खाउला भनेर आसमा बस।
ए आमा पनि अहिलेको जमानामा कोही स्वास्नीको भर पर्छ र? म एक दिन आफै कमाइहाल्छु नि, अनि तपाईँलाई पनि खुसीसँग राख्छु, साउको भने ऋण तिर्दिन्छु। फेरि अहिले साउको यसो मुख टालिदिउँ कि भनेर यो घर बेच्ने कुरा मात्रै गरे नि आमा।
अब जिन्दगीभरि बहाना बनाएर बस, एक दिन साँच्चैको यो घर साउको हुन्छ अनि ठुलो भाग खालास्। अब डुलेर त अगाएन होला, भोक लाग्यो होला, म खाना बनाउनु गएँ।
हेर, बेरोजगारी भएपछि न गाउँको न सहरको न घरको न घाटको एक्लो जिन्दगी हुने रहेछ। फेरि केटीको कुरो चलिरहेछ, कसैले पनि दिन्न भनिरहेछन् अरे, गुन्डा भइस भन्छन् अरे। कस्तो तनाव भयो यो उमेरमा। यो छोरीको भाग्य भन्थे, छोराको भाग्य नै बर्बाद भयो। अब कसरी लाइफलाई अगाडि बढाउँ त? बरु जङ्गे दाइलाई एकचोटि फोन गर्न पर्यो।
होइन, गुन्डा गर्दी छोडे म सुध्रे आमा भनेको होइन, अझ गुन्डाले फोन गर्छ खोइ अहिले, अझ फोन गर्छ हिँड्दै, अझ गुन्डाले फोन गरेर बस्छ जङ्गे दाइलाई।
आज घरमा कोही रहेनछ। बुवा र भाउजू कहाँ जानुभएछ? यसो गाउँतिर गएर बुझ्नु पर्यो।
बिहे गरेर त ल्याउनु भयो तपाईँले, कतै मलाई छोडेर जानु त हुन्न नि।
लाटी छोड्ने भए बिहे गरेर लिएर आउँछ, राजलाई चिने छैन? बस न,
किन बस्नु र?
बस न, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो र भन्नुहोस् न।
रिसाउने होइन नि फेरि।
अह, रिसाउँदिनँ।
यदि म यो संसारै छोडेर कतै गएँ भने तिमी के गर्छौ त?
हे, त्यस्तो कुरा नगर्नुहोस् न, फेरि मलाई छोडेर जान सक्नुहुन्न। यदि हजुर बाई चान्स छोडेर जानुभयो भने पनि यो जुनी हजुरकै नाममा बिताउने छु, मेरो विश्वास गर्नु है।
तिमीले मलाई यति धेरै माया गर्छ है, साँच्ची हो नि?
किन मेरो विश्वास छैन र हजुरलाई? कतै मलाई छोडेर जान लाग्नु भएको त होइन हजुरले?
ए लाटी, तिमीलाई छोडेर म कहाँ जान्छु र? जिन्दगीभर सँगै जिउन भनेर त बिहे गरेर ल्याएको हो। राजको विश्वासै लाग्दैन है तिमीलाई?
त्यही विश्वास भएर त हजुरसँग बिहे गरेर आएकी त, न त किन आउँथे र? फेरि भोलि हाम्रो मायामा कसैको नजर लाग्यो भने अनि यो गाउँ समाजले छुट्यायो भने के गर्नुहुन्छ तपाईँ त्यो बेला?
त्यस्तो हुँदैन, राज त्यति विश्वासघाती पनि छैन। यो गाउँ समाजलाई कसरी कन्फिडेन्ट गराउनुपर्छ मेरो हातमा छ। तिमी ढुक्क चालले घरमा बस, कुनै टेन्सन लिनु पर्दैन।
के रे, घरमा बस्छ रे? फेरि हजुर चाहिँ कता जान लाग्नु भएको? मलाई एक्लै पारेर? अनि फेरि आफ्नो त पहिला पनि भाग्य बिग्रिसक्यो, फेरि पनि त्यस्तै हुन्छ भने डर लाग्छ। अनि छोरी मान्छेको भाग्य पनि कस्तो हो यो?
हजुरलाई म कहीँ जान दिन्न र आफूबाट टाढा हुन पनि दिन्न। बाँचे पनि सँगै, मरे पनि सँगै। बिन्ती छ, त्यसो नबोल्नु ल। अबदेखि मेरो मन नचोर्नु, किनकि यो मेरो मन साह्रै कमलो छ र त्यसैले म माथि सबैले खेलबाड गर्नु खोजिरहोस्। त्यसो नभन्नु।
थेट लाटी, यति सानो कुरामा पनि आँसु झार्नुपर्छ? हिँड जाऊँ। अब यसले केही गर्न सक्दैन, यसलाई मैले पुरा सम्झाइसकेँ। त यहाँ
हो, म यहाँ। तैँले त्यो सहरमा अञ्जनालाई मबाट बचाएर ठुलो गल्ती गरिस्।
अञ्जना मेरी हो, मेरी, मैले बिहे गरिसकेँ। अब अञ्जनालाई आँखा लाउने काम नगर, फेरि तेरो राम्रो हुने छैन।
आँखा लाउने कोसिस नगर रे। अञ्जना तेरी भए पनि सहरमा जङ्गे दादाले अञ्जनालाई खोजिरहनु भएको छ। मैले अञ्जनालाई जङ्गे दादाको हातमा जसरी पनि पुर्याउनु पर्छ। जङ्गे दादाले र मैले तँलाई र तँ अञ्जनालाई कुनै हालतमा छोड्दैनौ।
के रे राजको चिनेछस्, फेरि चिसो हावा खानु मन छ तँलाई? यो जुनीमा त के अर्को जुनीमा पनि केही गर्दैन तिमीलाई। तिमी ढुक्क चाले आनन्दसँग बस्नु।
दिदी, यो आगो त धेरै तापियो। आगो मात्रै तापेर भएन नि। खास मलाई चाहिँ किन बोलाउनु भएको?
किन हुनु नि बहिनी, घरमा हुर्की बढी छोरा छ, खालि गुन्डागर्दी गरेर हिँड्छ। अब तेरो नजरमा कोही राम्रो केटी भए बिहा गरिदिउँ प्राय हुन्थ्यो कि सुध्रिन्थ्यो कि भनेर।
त्यो गुन्डालाई बिहे गरिदिएर अर्काको छोरीको भविष्य बिगारिदिने हो र दिदी?
त पनि फेरि त्यसो भन्, त्यसो नभन् न।
त्यसो नभनेर के गर्नु दिदी? तपाईँको छोरा त गुन्डालाई कसैको छोरी बिहे गरिदिएर त्यो चेलीको भाग्य त बिगार्न भएन नि।
अर्काको छोरीको भाग्य बिग्रिन्छ अरे, कहाँ बिहे गर्दैमा भाग्य बिग्रिन्छ त बहिनी? अब गुन्डाको पनि सधैँ सबै गुन्डा एकानासी कहाँ हुन्छ त नानी, बिहा गरेर सुध्रिने त छन् नि, कति छैनन् र। त्यो अब तिम्रो नजरमा कोही छ भने यसो हेर भनेर पो बोलाएको त।
हेर्नुहोस् दिदी, तपाईँको त्यो बिग्रेको छोरालाई म कुनै केटी खोज्न सक्दिनँ। तपाईँको छोरालाई तपाईँ आफै खोज्नुहोस्।
के रे के रे, झन् आफ्नै बहिनी जस्तो ठानेर के गर्ली नि त मिलाएर भनेर बोलाएको त, उल्टै मेरो छोरालाई पो गाली गर्छिन् भने बा। मेरो घरको यहाँ दाउरा पनि सकिसक्यो, जाऊ बरु आगो पनि नताप।
आगो ताप्नु रे? कसैको आगो ताप्नु छैन मलाई। तपाईँले बोलाएर म आएकी हुँ। फेरि तपाईँको त्यो गुन्डा छोरालाई कसैले केटी दिँदैन, याद राख्नु होला। गएँ म।
कस्ती खालकी रहेछ यो, झन् आफ्नै बहिनी जस्तो लागेर आइज नि त मेरो बाबुको लागि यसो एउटा केटी खोज्नु पऱ्यो, सल्लाह गरौँ भनेर बोलाएको, उल्टै गुन्डा सुन्दा तथा नाम गरेर पो गई। यसकै अगाडि कस्तो केटी मागेर बिहे गरेर देखाउँछु यसलाई भने त थाहा नै छैन कि यसलाई।
ए दिदी सुन्नु ल, एउटा कुरा थाहा छ तपाईँलाई?
के हो र भन न।
त्यो शान्ताको छोरा थियो नि, त्यो त लफङ्गो के, त्यो गुन्डा, त्यो त झन् पो बिग्रेर पो हिँडेछ त। घरमा बिहेको कुरा नि चलिरहेको थियो रे, कसको छोरी दिन ला हो।
ए त्यो जढियाको छोराको त कुरै नगर।
कुरा नगरेर के गर्नु दिदी, घरमा त दुःख दियो दियो, फेरि कुन चाहिँको छोरी बिहे गरेर लिएर आउनु ला रे। बिचरा त्यो गुन्डाको घरमा बिहे गरेर आउने केटीको पनि भाग्य बिग्रिने भयो।
अर्काको भाग्यको के कुरा गर्छस्, आफ्नै भाग्य बिग्रेला जस्तो भइसक्यो। घरमा कति काम छ, जामिन।
साहुबा, हाम्रो यो केटाको पैसा लिने घर त यही हो।
केटो कहाँ छ?
केटा अब खोज्नुपर्छ।
खोज केटो, आज पैसा नलिई जान हुन्न है।
हस् हजुर साहु बाउ।
ए घरमा को छ? यहाँ त कोही पनि छैन।
उतातिर जाउँ न, त्यहाँ पल्लोमा भेटिन्छ कि।
दिदी,
हजुर बाबु, कसलाई खोज्नुभयो होला?
म अञ्जनाको देवर हो दिदी। अञ्जना भाउजूलाई खोज्दै आएको, भाउजू र बुवा त घरमै हुनुहुन्न रहेछ, त्यही भएर हजुरलाई सोधिहालेको यहाँ देखेर।
ए बाबु, अञ्जनालाई पो लिन आउनुभएको? अञ्जनाको बाउ छोरी त 4-5 दिन भयो घर छोडेर जानुभएको, आउनु भएकै छैन। मलाई त्यस विषयमा केही पनि थाहा छैन बाबु।
ए दिदी, अञ्जना भाउजू र बुवाले घर छोड्नु भएको 4-5 दिनै भइसक्यो, उहाँहरूलाई मैले खोज्नु नै छ। हस् दिदी, म गएँ।
ए ल ल बाबु ल।
नमस्कार हजुर।
नमस्कार हजुर। के कति कामले पाल्नु भएको होला?
के कामले हुन्थ्यो हजुर? घरमा म 2 दिन फेर आइसकेँ, जहिले पनि ताल चलाए हुन्छ। आज ढोका खुला रहेछ, हजुरलाई केही जानकारी दिउँ भनेर आएको।
के कामको जानकारी होला हजुर? भन्नुहोस्, म त केही बुझेन।
हजुरको छोरो अफिस नआएको नि धेरै भयो, अबदेखि अफिस पठाउने कष्ट नगर्नु होला।
किन र हजुर? त्यत्रो गल्ती मेरो छोराले के गर्यो होला त?
त्यत्रो फेरि चिठी पठाउँदा नि आउनु भएन, घर आएर हेर्दा नि ताल चलाइरहेछ। अब अफिस पठाउने कष्ट चाहिँ नगर्नु होला, अब खारिजी गरिसकियो।
बिन्ती छ हजुर, मेरो दुईवटा छोरा थियो, एउटा छोरा कता कता हरायो, अब एउटा छोरा मेरो साथमा छ। अब जागिर भनेको भविष्यको कुरो हो, त्यो छोरा मेरो सहारो हो। बिन्ती छ हजुर।
अब मलाई हात जोडेर केही फाइदा छैन, मबाट अब केही हुनेवाला छैन, म गएँ।